दर्शकबिन, अहिले हामी आइपुगेका छौँ बाँके जिल्लामा, जनआवाज कार्यक्रममा छौँ र अहिले हामी छौँ जिल्ला समन्वय समिति बाँकेका प्रमुख लोक बहादुर सुनार सरसित छौँ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, वर्तमान गतिविधिको बारेमा भनिदिनुहोस् न यस समन्वय समितिको।
जिल्ला समन्वय समिति 2073 सालदेखि समन्वय समिति भएबाट जिल्ला समन्वय समितिले धेरै अब कामहरू गर्न भ्याएको छैन। राज्यले दिएको अब ऐन कानुन बमोजिमका कामहरू हामीले गरेका छौँ, के अरे गर्नुपर्ने हुन्छ। र हामी कहाँ खासै गरेर अब यो स्थानीय तहहरूमा को अनुगमन गर्ने, त्यसपछि गएर यसमा परेका समस्याहरूलाई निराकरण गर्ने र त्यसपछि गएर प्राकृतिक स्रोत साधनहरूको अनुगमन गर्ने, यसको लागि सुझावहरू दिने र योभन्दा अगाडि जिल्ला समन्वय समितिले प्राकृतिक स्रोत साधन प्रत्येक पालिकाको आफ्नो क्षेत्रमा भएका तिनीहरूको आयहरू चाहिँ के अरे हामीले स्वीकृत गर्ने गर्थ्यौँ। अहिले सम्बन्धित पालिकाहरूले नै गर्छन्। र हाम्रो विशेष गरेर के छ भने तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि जम्मा रहेको पैसा पछि नेपाल सरकारले एउटा निर्देशिका बनाएको छ। त्यो निर्देशिका बमोजिम ती पैसाहरूलाई स्थानीय तहका पूर्वाधारहरू निर्माणको लागि खर्च गर्न सकिने गरी कार्यान्वयन गर्ने गरी र एउटा चाहिँ निर्देशिका बनायो। जिल्ला विकास समितिको मौद्दात कोष सञ्चालन निर्देशिका 2075 भनेर बनाएको छ। त्यही बमोजिम हामीसित भएको करिब करिब 40 करोड बराबरको पैसालाई हामीले 30-35 करोड बराबर हामीले बाँडेका छौँ। त्यो पैसाहरूमा प्रत्येक पालिकामा कुनै ठाउँमा वडा केन्द्र, कोही ठाउँमा प्रशासनिक भवन, कोही ठाउँमा विद्यालय, कोही ठाउँमा अब के अरे हरेक अब कुन कुन आवश्यकता छ पालिकाहरूको त्यो अनुसारको पूर्वाधार निर्माणका लागि हामीले हाम्रो तर्फबाट ऐन के अरे निर्देशिकाले तोकेको परिधिभित्र रहेर हामीले बजेट दिएका छौँ। त्यो अनुसारको हामीले पटक पटक अनुगमन पनि गरिरहेका छौँ। कतिपय पालिकाहरूले यो बिचमा कोभिडको कारणले पनि अलिकति काम रोकिएको थियो, उहाँहरूले गर्न भ्याउनु भएन र अहिले काम सुरु गर्दै हुनुहुन्छ भने कतिपय पालिकाहरूले धेरै काम सम्पन्न गरेर अब अन्तिम भुक्तानी लैजाने चरणमा हुनुहुन्छ। र हामीले चाहिँ योजनाहरू उहाँहरूले ल्याएका योजनाहरूलाई हामीले यहाँ चाहिँ के अरे बजेटको हिसाबले बाँडफाँड गरेर त्यसलाई स्वीकृत गरेर पालिकाहरूलाई एउटा नर्म्स बनाएर हामीले बजेट बाँडफाँड गऱ्यौँ र उहाँहरूका योजनाहरू हामीले पटक पटक अनुगमन पनि गरिरहेका छौँ र त्यही अनुसार कामहरू चाहिँ अगाडि बढिरहेको छ। र विशेष गरेर हामी अहिले चाहिँ अनुगमनकै उसमा चाहिँ छौँ।
सर, जिल्ला विकास समिति थियो पहिला र अहिले जिल्ला समन्वय समिति, फरक के पाउनु भएको छ, के छ सर?
फरक भन्नाले अब पहिलाको जिल्ला विकास समिति अब नेपाल सरकारको अब पूर्ण के अरे उसमा चाहिँ अब स्वायत्त अङ्ग भए पनि अब नेपाल सरकारबाट आउने बजेटहरू, दात्री संस्थाबाट आउने बजेटहरू हुन्थ्यो, धेरै ठुलो रकममा बजेटहरू बन्थ्यो। त्यसपछि गएर जिल्ला विकास समितिमा पनि त्यस बेला पनि निर्वाचित आउने के अरे भएर आउने बडीले नै त्यसको परिचालन गर्थे। धेरैभन्दा धेरै जनताहरूका इच्छा आकाङ्क्षा यही जिल्ला विकास समितिले परिपूर्ति गर्थ्यो। हरेक मान्छेहरूका समस्या सुन्थ्यो। हरेक ठाउँमा जिल्ला विकास समितिले जनताहरूका कुराहरूलाई आवश्यकता अनुसार बजेट विनियोजनदेखि उनीहरूका मुद्दा सुनवाई गर्ने चाहिँ समन्वय त्यस बेलाका जिल्ला विकास समितिले गर्ने अवसर मिल्थ्यो। त्यो चाहिँ जब केले गर्थ्यो त भन्दाखेरि स्रोत र साधनको कारणले। अब अहिले स्रोत साधन कमी भएको कारणले अब हामी कर्मचारीहरूले अब त्यही समन्वय समितिका प्रमुखहरूले लाएर आए काम गर्ने र अब पुरानो हामी संरचनाहरूको के अरे हामीले रेखदेख गर्ने, त्यसपछि गएर अनुगमन गर्ने, त्यसपछि गएर भनौँ मौद्दात कोषको योजनाहरू हेर्ने र पेशी दिने, त्यसपछि गएर काम सम्पन्न भएपछि फाइनल दिने, हामीले काम त्यही गरिरहेका छौँ। अहिले अब सामान्य अब पालिकाहरूको बिचको अन्तर समन्वय गर्ने काम र त्यसपछि गएर केही जटिल मुद्दाहरूको विषयमा र कुनै सामाजिक सङ्घ संस्थाहरू र केन्द्र र प्रदेश सरकारले निर्दिष्ट गरेका कुनै निर्देशिका ऐन नियममा भएका व्यवस्थाहरू बमोजिमको काम गर्ने।
त्यही काम।
जनगुनासोहरू हामीले सुन्न पाउँछौँ सर, अब जिल्ला समन्वय समिति का केही अथवा चाहिँ जिल्ला जमिन समन्वय समिति र अब विभिन्न अब क्रसर लगायत सञ्चालकहरूसित चाहिँ विभिन्न केही कुराहरू रहन्छन् भन्ने कुराहरू पनि कता कता सुन्न पाइन्छ, त्यस्तो रहन्छ सर?
अब यो हजुरहरूले सुनेको कुराहरू त केहीसम्म त ठिक होला, तर हामीले आफ्नो तर्फबाट निरन्तर अनुगमन गरिरहेका छौँ। हामी त अनुगमन गरेका कुराहरू उहाँहरूलाई पटक पटक हामीले हाम्रो चाहिँ जिल्ला अनुगमन समितिमा प्रमुख हुनुहुन्छ उहाँ प्रमुख चाहिँ, र त्यसपछि गएर सिडिओ साहबहरू, त्यसपछि गएर सुरक्षा निकायका प्रमुखहरू, त्यसपछि जिल्ला वन घरेलु, त्यसपछि गएर यिनी यावत कार्यालयहरूको हाम्रो चाहिँ जिल्लामा एकदम अवैध चोरी निकासी, त्यसपछि गएर बढी चाहिँ बदमासी हुन थाल्यो भन्ने कुराहरू आयो भने हामीले त्यसमा चाहिँ हामी के अरे तुरुन्तै एक्सन लिन्छौँ र त्यसपछि चोरी निकासीलाई पनि हामीले कन्ट्रोल गर्छौँ, समाउँछौँ, यहाँ दण्ड जरिमाना गर्छौँ। ती कुरा भइरहेको छ भनेपछि यो कतिपय कुराहरू के छ भनेपछि आफूलाई दिएको निर्दिष्ट कामहरू र काम कारबाहीहरूलाई चुस्त दुरुस्त र जनता समक्षमा अथवा के अरे त्यस्ता गुनासोहरू आउन नदिनको लागि सम्बन्धित पालिकाले नै बढी विशेष ध्यान दिनुपर्ने कारण के हो त भन्दाखेरि पहिला जिल्ला पहिलो वर्ष चाहिँ स्थानीय तहमा निर्वाचन भएपछि जिल्ला समन्वय समितिले जति के अरे आफ्नो क्षेत्रभित्र पर्ने खोला नदी नालाबाट उठ्ने ढुङ्गा गिटी बालुवा प्राकृतिक स्रोत साधनहरू हो, त्यो चाहिँ पहिलो वर्ष स्थानीय के अरे जिल्ला समन्वय समितिले ठेक्का लगायो। त्यो पहिलो वर्ष हामीले नै त्यसलाई सञ्चालन गऱ्यौँ। दोस्रो वर्षबाट पालिकाले हाम्रो आफ्नो आफ्नो इलाकामा पर्ने खोलाहरूबाट उत्पादित चिजहरू हाम्रो स्रोत हो, हामीले नै लगाउँछौँ भनेर उहाँहरूले जब सुरु गर्नुभयो त्यसमा चाहिँ उहाँहरूले अलिकति कन्ट्रोल चाहिँ गर्न नसकेको कारण र त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्न नसकेको चाहिँ गुनासो आइरहेको छ।
सर, यस कार्यालयमा आउने सेवाग्राहीहरूलाई तपाईँहरूले के कस्तो सेवाहरू दिनुहुन्छ सर?
हजुर,
यस कार्यालयमा आउने सेवाग्राहीहरूलाई दिने सेवाहरू कार्यालयबाट
कार्यालयमा हाम्रो चाहिँ अब सेवाग्राहीहरूको अब मुख्य कुरो जनताको त्यति फ्लो छैन, हामी कहाँ जनतासँग त्यति प्रत्यक्ष सरकार रहने कामहरू छैन। तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि गरेका कामहरूका चाहिँ के अरे बिल भरपाईहरू अथवा पुराना कामहरूको चाहिँ फर्चोट गर्ने अथवा बेरुजु दाखिल गर्न लाउने, त्यसपछि त्यसको विषयमा लेखापढी गर्ने, अब उपभोक्ताहरू अथवा कुनै ठेकदारहरूका धरौटीहरू छन् भने प्रक्रिया हेरेर त्यसलाई चाहिँ फुक्का गर्ने, अब पुरानै कामहरूमा हामी अल्झिराखेका हुन्छौँ। अहिलेको खासै हामी कहाँ त्यति जटिलता र अहिले बढी सेवाको चाप चाहिँ छैन।
तपाईँहरूको स्थानीय तह त्यसै गरेर अन्य सरकारी कार्यालयहरूसितको सम्बन्ध के कस्तो रहन्छ सर?
हामी कहाँ अब सरकारी कार्यालयहरूको अब हामी कहाँ धेरै अब सबैले पहिला सोचे जस्तो अब सम्पूर्ण कार्यालयको प्रशासनिक निकायमा जिल्ला प्रशासन हो, उहाँसँग जति नजिक भएर सबैले काम गर्ने जति अवसर उहाँसँग जति हुन्थ्यो त्यत्तिकै बराबर त्योभन्दा डबल चाहिँ हामीसित पनि हुन्थ्यो। पहिला तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि त्यो बेलामा साधन थियो, स्रोत थियो, बजेट थियो, हरेक चिजहरू थियो, अधिकार थियो, सबै थियो। अब अहिले हामी कहाँ बजेट व्यवस्थापन अब पूर्ण रूपमा त्यति पहिला जस्तो हुन नसकेपछि खासै अहिले हामी कहाँ त्यति कामको फ्लो चापहरू चाहिँ छैन।
त्यसै गरी सर, अब यो बाँके जिल्ला बाहेक अन्य जिल्ला को सम्बन्ध जिल्ला समन्वय समितिसँग सम्बन्ध के कस्तो रहन्छ हाम्रो समन्वय समितिको?
अब समन्वय भइरहन्छ, हामीले अर्को जिल्लाहरूसँग पनि समन्वय गर्छौँ। अब हामीले यहाँ गरेका काम कारबाहीहरूमा केही जटिलता आयो, केही अप्ठ्यारो भयो भनेपछि अर्को जिल्लाका के अरे प्रमुखहरूसित बसेर पनि छलफल गर्छौँ। कुनै कुनै जटिल मुद्दाहरूमा के अरे प्रदेश स्तरीय पनि हामीलाई भेलामा पनि हाम्रो भेटघाट हुन्छ, प्रदेश सरकारले बोलाएको उसमा पनि, अथवा एक पालिकाको के अरे समन्वय समितिका प्रमुख अर्को समन्वय समिति प्रमुखसँग पनि गएर केही कुराहरू सेयर गर्ने, आदान प्रदान गर्ने, आफ्ना दुखेसो गुनासोहरू राख्ने कुराहरू पनि भएको छ।
सर, हाम्रो कार्यालयमा कर्मचारी अपुग पुग अथवा अन्य सुविधाहरू खानेपानी, बिजुली बत्ती, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ शौचालय लगायत प्राविधिक कुराहरूमा के कति सम्पन्न छ हाम्रो कार्यालय भनिदिनुहोस् न।
हामी कहाँ छ, हामी कहाँ त्यस्तो अभाव छैन। कर्मचारी अहिलेको हिसाबमा जुन बजेटको र हाम्रो कामको चाप हो त्यो अनुसार अब कामको चाप नभएको कारणले हामीलाई दरबन्दी जे छ ठिक छ, दरबन्दी छ। अरू बिल्डिङहरूदेखि लिएर यहाँको पूर्वाधारहरूमा हामीसित साधन स्रोत छ।
बाँके जिल्लावासीलाई एउटा जिल्ला समन्वय अधिकारीको नाताले के भन्न चाहनुहुन्छ अन्तमा?
मैले चाहिँ अहिलेसम्म यहाँ बस्दासम्मको अब सबैभन्दा ठुलो कुरो अब जिल्ला विकास, तत्कालीन जिल्ला विकास समिति हुँदाखेरिको अब हामीसित जम्मा भएका पैसाहरू जति पालिकामा पूर्वाधार निर्माणका लागि हामीले यहाँले विनियोजन गरेका पैसाहरू यहाँहरूको सक्रियतामा, सबैको सक्रियतामा छिटोभन्दा छिटो निर्माण होस् र हाम्रो पनि उपलब्धि देखियोस् र जनताले पनि त्यहाँबाट पाउने सुविधाहरू पाउन् भन्ने हाम्रो मनसाय हो। अब कतिपय पालिकाहरूमा त्यो काम हुन सकेको छैन, विभिन्न किसिमका अडचनहरू छन् त्यहाँ पनि। अब कतिपय ठाउँमा जति योजनाहरू गर्नुपर्ने ठाउँ छ त्यहाँ जग्गाको विषयहरू पनि छ, अब त्यहाँ सहमति गर्नुपर्ने विषयहरू छन्, धेरै कुराहरू अप्ठ्यारो भएको हुनाले ती कुराहरू पनि यस्तै सञ्चार मिडिया सबै साथीहरूबाट पनि त्यहाँ सहयोग पुगोस् भन्ने म ठान्छु।
यसै समय दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुरलाई।
धन्यवाद सर।